नमस्कार, क्यामेरामा नवीन विष्टका साथ म बेनेज विष्ट, यहाँहरूलाई कर्णाली दैनिक न्युजमा स्वागत छ। यतिखेर हामी चुचुले भेटमा छौँ, जो पालिका जानको लागि यही बाटो पर्दछ र अहिले हामी धारामा पुगेका छौँ। तपाईँहरूले यता लेखेको पनि देख्न सक्नुहुन्छ, जय श्रमदान भनेर पनि लेखिएको छ युवा। र यो धारो चाहिँ युवाहरूले बनाएका हुन्। अमित विष्ट, दीपकराज विष्ट
त्यसैगरी तिलक विष्ट, विकास विष्ट।
लगायत थुप्रै युवाहरूले रहगाडबाट बालुवा बोक्दै, सिमेन्ट त्यहाँभन्दा तलबाट ल्याउँदै र यहाँ धारो निर्माण गरेका छन्। नरहरिनाथ गाउँपालिकाले यस्ता युवाका कामबाट देखेर प्रेरित भएर यस्ता थुप्रै कामहरू गर्नुपर्ने देखिन्छ। तर नरहरिनाथ गाउँपालिका पनि सुनसानमा मौन र मौनतासँग घुलमिल हुँदै बसिरहेको छ। अहिले हामी यो युवाले बनाएको, श्रमदानले बनाएको धारामा पुगेका छौँ र धाराको तपाईँलाई सम्पूर्ण दृश्यहरू देखाइरहेका छौँ र यता पनि बोर्डमा जय श्रमदान लेखिएको छ र यसको वरिपरिको बनावट पनि एकदमै राम्रो बनाइएको छ। कुनै पनि लागत बिना युवाहरूले श्रमदानमै यत्तिको बनाउनु भनेको यसलाई प्रशंसनीय मान्न सकिन्छ। तर तपाईँहरूले यता देख्न सक्नुहुन्छ, यताको हामी सम्पूर्ण दृश्य पनि देखाउनेछौँ। यतापट्टि सिमेन्ट it गरिएको छ भनेपछि त्यसपछि यता पनि सिमेन्ट it गरेर दुई ठाउँबाट पानी खान मिल्ने बताइएको छ र धारो चाहिँ बन्द नगर्ने मिल्ने बनाइएको छ। सायद सम्भवतः पानी धेरै भएर होला, यहाँबाट पानी पनि बगिरहन्छ, त्यसैले धारो बन्द गर्नुपर्ने जरुरत पनि त्यति देखिँदैन। र बाटोहरूमा बिग्रिने र हिलामे हुने जोखिमका कारण चाहिँ यसबाट पाइप लगाएर पानी तलपट्टि फालिएको छ र समग्रमा हेर्ने हो भने धारो एकदमै राम्रो बनाइएको छ। युवाहरूले श्रमदानले बनाउनु, यत्तिको धारो बनाउनु र यत्तिको काम गर्न सक्नु एकदमै ठुलो आँट हो। र त्यसैले हामीले सम्पूर्णमा यो देखाइरहँदाखेरि श्रमदानले बनाएको यत्तिको युवाहरूले यत्तिको धारो बनाउनु छ भनेको एकदमै राम्रो काम हो र यस्ता कामहरू थप हुनेछन् भन्ने आशा गर्दछौँ। र समग्रमा भन्न खोजेको चाहिँ नरहरिनाथ गाउँपालिकाले यस्ता युवाका कामहरूलाई देखेर आफूले पनि थुप्रै कामहरू गर्नुपर्ने देखिन्छ। तर नरहरिनाथ गाउँपालिका भने केही समयदेखि मौन बसिरहेको देख्छौँ। हेरौँ, अब आशा गरौँ नरहरिनाथ गाउँपालिकाले समग्रमा राम्रो काम गर्नेछ। त्यही हो, युवाहरूले बनाएको धारो एकदमै राम्रो छ र यस्ता कामहरू थप बन्नेमा आशा गर्दछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसका लागि एकदमै आभारी छु र यस्तै भिडियो र अपडेटका लागि कर्णाली दैनिकको साथमा रहनुहोला, हामीसँग जोडिँदै गर्नुहोला। नमस्कार।